Subscribe and press the bell icon to never miss any update.
झुन्डाएर मारेको के, झुन्डाएर मारेको।
कसले?
यहीको स्टाफहरूले नि कसले हुनु?
मार्नु चाहिँ कसरी मार्यो, लास्टमा उसको अवस्था चाहिँ झुन्डेको अवस्थामा फेला परेको।
लासै झुन्डेको अवस्थामा ब्लडै ब्लड छ अरे यहाँभरि सबैतिर।
मतलब बिरामी थियो?
अनि हिजो खोज्न बुढाले खोज्न आउँदाखेरि बेलुका स्टाफ, अनि बेलुका खोज्न आउँदाखेरि यो कोठा हाम्रो बैठक बस्ने रुम हो, खोल्न मिल्दैन भनेर त्यो कोठा खोल्दैन अरे तिनीहरूले।
के स्टाफ, यहाँ काम गर्ने स्टाफ? अनि के झुन्ने?
सबै छ नि, कोहीले भित्र बोलाएको छ, कोहीले यतैतिर छ, सबैजना छ के। आफ्नो मान्छे त नर्भस भइहाल्छ नि होइन, त्यस्तो परेपछि त आफ्नो मान्छेले त केही गर्नै सक्दैन नि।
महिला कि पुरुष?
हजुर, महिला
ए यहाँ पहिलेदेखि काम गर्नुहुन्थ्यो उहाँ?
पहिलादेखि होइन, त्यस्तै 1-2 महिना 2-3 महिना भयो होला। यही झाडु पोछा लाउने काम गर्नुहुन्थ्यो कि, सानो नानी छ एउटा,
ए अनि के झुन्डाएरै गरेको छ र?
झुन्डाकै हो, मारेर झुन्डाकै हो।
त्यो देखियो, थाहा पाइयो, त्यो देखिएको हो?
लास त्यसरी त्यस्तो अवस्थामा छ अरे, ब्लड छ अरे कि यो सबै। अनि त्यो नदेखाएपछि हिजो बुढा खोज्न आउँदाखेरि सबै खोलेर देखाउनु पर्दैन थियो त। त्यो कोठै त्यो रुम नै देखाएन अरे कि यो हाम्रो बैठक बस्ने रुम हो, देखाउन मिल्दैन भन्यो अरे। त्यस्तो होइन नि त, उसले देखाउनु पर्दैन थियो त। त्यो त सोह्रै होइन, मारेकै होइन नि त, मारेकै हो नि त्यो, झुन्डाकै हो कि।
अहिले अनि स्टाफ
मिडिया त कोही छिर्न दिएको छैन भित्र, त्यस्तो नि हुन्छ त, मिडिया छिर्न दिनु पर्यो नि। आफन्त एक दुईजना भित्र छ होइन, मिडिया कोही छिर्न दिएको छैन। मिडियाले त भोलि जस्तो छ छर्लङ्गै देखाउनुहुन्छ नि, हो कि होइन भन्नु त? हामीलाई त छिर्न दिएन, मिडिया छिर्न दिनु पर्दैन त, मिडियाले त छिर्न दिनु पर्यो नि।
तपाईँले चिन्नुभयो क्या मान्छे उहाँ?
चिनेको हामी छिमेकी हो, चिनेकै मान्छे।
ए कति वर्षको हुनुहुन्थ्यो?
वर्ष सर्ष हामीलाई थाहा छैन, त्यस्तै उमेर त्यस्तै अन्दाजी 30, 27, 28, 30 त्यस्तै हो।
बच्चाको आमा हो?
बच्चा सानो छ एउटा।
दिदी खास के भएको भनिदिनु न अलिक।
के भन्नु, अब हिजो मान्छे मारेको अरे, अब पुलिसहरूले भित्र छिर्न दिएन, के हो यो अचम्म। फोटो खिच्नलाई लिएको अरे, पुलिसको फोटो खिच्ने हो कि हामी सबैको खिच्ने हो है, भित्र खिच्ने हो, त्यही भनेको क्या हामीले।
होइन, पत्रकार भित्र जानु नदिएको कि
त्यो भित्र जानै नदिएको के, भित्र जानै नदिएको।
अनि तपाईँहरूको छिमेकी पर्नुहुन्छ उहाँ?
हजुर
चिनजानकै मान्छे हुनुहुन्छ?
त्यही त, अनि खोइ अनि कसले दिन्छ?
चिनेकै हो,
अनि के भएको रहेछ खास चाहिँ अब भित्र छिर्न नदिने?
झुन्डाएर मारेको रे, झुन्डाएर मारेको। यो त खास गरी हस्पिटल हो नि।
होइन, अघि एकजना पत्रकार त म जान्छु भन्दै हुनुहुन्थ्यो।
अनि हस्पिटलमा अनि उपचार गर्न आउने मान्छे नै पोहोर पनि यसरी मारेको रे, त्यो चाहिँ हामीले थाहा भएन। यसपालि चाहिँ हिजो मारेको रे, आज थाहा भएर अनि आएको। उपचार गर्न आउने कि उपचार गर्ने ठाउँ हो कि यो मान्छे मार्ने ठाउँ भनेको भन्नु त हो कि होइन? हस्पिटलभित्र यसरी मान्छे मारेपछि त
होइन, अपराध त कारवाही हुनुपर्छ।
होइन त।
कहिले घटना भएको रहेछ यो?
हिजो भएको
हिजो बेलुका?
बेलुका अब हिजो खोज्न आफन्त खोज्न आउन के अरे आउँदाखेरि ढोको सोको बन्द छ अरे, बन्द के अरे ढोको खोल्न दिएन अरे, त्यही भित्र मान्छे झुन्डाएर मारेछ।
अनि थाहा चाहिँ कसरी भयो त यो? कसरी थाहा भयो?
यो अब सबैले अब नराम्रो कुरो त छिटो थाहा भइहाल्छ नि।
मिडियालाई पनि
हामीलाई नि मारिदिएला र यस्तो त अब ज्यान मारेर हस्पिटलमा पनि हामी उपचार गर्न आउनु त
ल ल, यो त्यसै गर, हजुरहरू जान खोज्नुहोस्,
तपाईँहरू भित्र जानुपर्ने हो खास गरी।
ल
भित्र छिराउनु पर्छ।
उत्तम सरको बुढाबुढीले मारेको, उत्तम सरको बुढाबुढीले मारेको, सेक्रेटरी गार्डले मारेको, सेक्रेटरी गार्डले मारेको। यो उत्तमको बुढाबुढी र सेक्रेटरीले मारेको यो अर्को।
फोरेन्सिक डाक्टर आउँदैछ अरे, फोरेन्सिक डाक्टर साहब कि टिचिङबाट आउँदै हुनुहुन्छ अरे, त्यसपछि उहाँले हेरिसकेपछि देखाउनु भन्नुभएको छ।
हजुर,
त्यतिमा टाइम लाग्यो।
अब आउँदै हुनुहुन्छ?
अघि नै आउनुपर्ने खै।
ढिलो नगर्नु त, यो बिना काममा के गर्नु मान्छे?
हेर्नु न, बिहानदेखि बसाएर बस्यौँ है अन्त।
समस्या समाधान त गर्नु पऱ्यो नि त।
त्यही त हो।
त्यही भने यतिन्जेलसम्म त आउनु पर्ने।
आखिर हुने कुरा भइहाल्यो।
हुने कुरो जे हुनु भइगयो, अब त्यो दुःख गर्ने
अँ हजुरहरूले पनि कम्युनिकेसन त्यो पैसा गर्नु न।
हो। अनि म पैसा देख्छ त्यहीँ हुनुहुन्छ, त्यो गेटमा हुनुहुन्छ।
भित्र हुनुहुन्छ?
किन मिल्छ, किन मिल्ने हो त्यो? के देख्छ, कमिसन गर्दै हुनुहुन्छ कि फोरेन्सिक डाक्टर साहब आउनुहुन्छ, फोरेन्सिक डाक्टर साहब आएपछि त्यो दिने भन्नुभयो। तपाईँले नदिइरहेको छ, तपाईँ नम्बर आएको छैन।
अगाडि खिच्नु।
आइपुग्नेसम्म पनि भित्रै छ, तर किन यसले मान्छे छोडेन? यो मिडिया किन छोडेन यसले? यो पुलिसले किन छोडेन मिडिया? पुलिसले नै मारेको हो यो, अरूले मारेको होइन। उनीहरूले सक्दैन लु दिदीबहिनीहरू यस्तो हो भनेर हामीलाई भन्नु पर्ने नि त, खोइ त। यसले नमारे अरूले मार्छ।
प्लिज सर, भित्र गएर खिच्नु सर, अनि मात्र तपाईँको भित्र खिच्नु, सिधा बस्ने अर्को।
हाम्रो बाहिर खिच्ने
अनि यहाँ काम गर्छ, काम गर्ने।
फोटो खिच्ने होइन, भित्रको लासको फोटो खिच्ने।
गर्मी भएन के खिच्नु?
मिडिया भित्र जाने
खिच्नु सर।
मिडिया।
हामीलाई हान्नु उठाएको लट्ठी, हामीलाई हान्नु उठाएको लट्ठी,
जानु सर भित्र।
लट्ठी किन उठाएको? लट्ठी किन उठाएको? हामीलाई हानेर हेर्दा लट्ठीले। उहाँलाई पठाउन। तपाईँहरूको पनि दिदी बहिनी मरेको भए तपाईँहरू चुप लाएर बस्थ्यो? बस्छ?
ल हानेर हेर्दा
नेपाली चाहिँ हो, हस्पिटलमा अहिले मात्रै यस्तो भएको होइन नि, कैयौँ भएको छ नि।
किन मारेको?
लट्ठी उठाउनु मिल्छ? सोझो साझो जनतालाई हानेर हेर्नुहोस् त, भित्र गएर फटाफट हान्नुहोस् न त्यो घटना घटाउने मान्छे।
हामी जाँदैन, पत्रकारले जानु देऊ।
ल हान्नुहोस्, हान्नुहोस् त्यो जो व्यक्ति मान्छे मारेको व्यक्तिसँग चाहिँ तपाईँहरू के भन्न सक्नुहुन्न। हामी सोझो साझोसँग चाहिँ लट्ठी उठाउने तपाईँहरूले गएर भन्नुहोस् न।
लट्ठी उठाउने, लट्ठी उठाउने
होइन, एउटा हामीले भन्न खोजेको के होइन के एउटा न्याय हुनु पर्यो।
दुनियाँ बलात्कारीलाई सजाएर राख्ने,
परिश्रम गरेर खाने व्यक्ति हो। आज हिजोसम्म बेलुकासम्म परिश्रम गरेर खाएको मान्छे आज मर्दाखेरि कस्तो के भएको होला हेर्नुहोस्। तपाईँहरूको पनि चित्त दुख्नुपर्छ, तपाईँहरूको पनि मन दुख्नुपर्छ,
बाहिर निकाल, यहाँ जुम्न देऊ तिनीहरूलाई,
बुझ्नुभयो?
त्यसलाई
सोझो साझा व्यक्तिलाई, सोझो साझा जनतालाई, सोझो साझा मान्छेलाई लट्ठी नउठाउनुहोस्। तपाईँहरूले एउटा अधिकार मागेको हो, यत्तिका मान्छे अधिकार माग्न आएको हो।
निकाल बाहिर।
एउटा प्रशासन पनि राम्रो होस् भन्ने कुरा मात्रै हो।
अनि एउटा यो सुल्तान, यो जस्तो सुल्तान जस्तो एउटा
हाम्रो बिरामी भएर यहाँ उपचार गर्नु ल्याउँदा मर्यो भने ठिक थियो, आज यसले झुन्ड्याएर मार्नु किन परेको?
हिजोसम्म पुसेर, हिजोसम्म दुःख गरेर परिश्रम गरेको मान्छे आज लास देख्दाखेरि तपाईँहरूको पनि मन दुख्दैन?
दुःख गरेर खानेले अहिले मार्ने यो हस्पिटलले दुख्छ कि दुख्दैन?
हाम्रो मात्रै मन दुख्या हो के? हामी यत्तिको मान्छे त्यत्तिकै काम नभएर आएको हो र?
एउटा सरकारी भर्ती
लट्ठी उठाउने कहिले कोसिस नगर्नुहोस् तपाईँहरूले, गएर उठाउनुहोस् त फेरि डराउने मान्छे चाहिँ होइन है।
तपाईँको दिदीबहिनी पनि कुनै दिन त्यस्तो डराउँदैन। 10वटा लट्ठी आयो भने 20वटा आउँछ, 25वटा आयो भने 100वटा आउँछ। हाम्रो पनि, हामी पनि के कम्तीको छ?
एउटा मर्दैमा दसौँजना मान्छे मर्नलाई पछि हट्ने मान्छे चाहिँ होइन।
छैन,
त्यो पनि जनजातिभित्र पसेको के अरे परेको मान्छे हो, थाहा छ?
अरू जस्तो नठान्नु, याद राख्नु अलिकति।
आदिवासीभित्र परेको व्यक्तिहरू हो। हामी न्यायको लागि लड्न आएको हो, तपाईँहरूसँग लड्न आएको होइन।
अनि त्यो भित्र के हेरेर बस्नुहुन्छ त?
अनि
के हेरेर बस्नुहुन्छ?
त्यो बच्चालाई, त्यो फुचेलाई पानी र वाइ वाइ गर्ने यस्तो बच्चा भकभकै उसको बच्चा हो, बुझ्नु भएको छ?
अनि अनि त्यस्तो गर्न हुन्छ? हेर हेर यहाँ बच्चा कस्तो छ।
त्यो बच्चालाई पानी
ऊ त्यहाँ ऊ मिनवाटर त्यहाँ छ, ऊ जारको बोतल त्यहाँ छ, ऊ त्यो फोर्दै त्यो पानी फोरेर देऊ, त्यो फोरेर देऊ त्यो बच्चालाई। अनि त्यहाँ ऊ त्यहाँ जारको बोतल त्यहाँ छ, त्यसले फोरेर देऊ बाइकहरू।
एउटा मान्छेको ज्यान दिन सक्ने, एउटा बच्चालाई पानी दिन नसक्ने। मान्छेको एउटा मान्छेको ज्यान दिन सक्ने भने एउटा बच्चालाई पानी दिन नसक्ने।
सबै पुलिसले गर्ने रहेछ नि।
खानु पनि बेर छैन।
नत्र गेट खोलिदिनुहोस्, गेट खोलिदिनुहोस्। के घुस खानुहुन्छ? भोलिपल्ट तपाईँहरूको चेलीबेटी, तपाईँहरूको छोराछोरी मर्न सक्छ, त्यतिखेर तपाईँहरूको मन कस्तो हुन्छ? एकचोटि सोध्नु न।
पुलिस पनि हामी जनताले नै त बनाएको हो नि।
यस्तो त अब पुलिसहरूले हामीले बनाएको,
जनताले बनाएको।
एउटा के हो त भनेदेखि जबसम्म
बाहिर डोनेसन मजाले आएको।
एउटा
खोल्नै पर्छ, खोल्नै पर्छ, हस्पिटल खोल्नै पर्छ, मर्ने मान्छे निकाल्नै पर्छ।
जनता मार्नलाई फोर्स ल्याएको।
किन जनता
पत्रकार होइन, पत्रकारलाई त कमसेकम भित्र जानु पर्छ, के अरे दिनुपर्छ नि। यो एउटा पत्रकार
के भित्र छिर्न दिनु पर्यो कि पत्रकारलाई भित्र छिर्न दिनु पर्यो, नभए आगो मारेको हो यो स्टाफहरूले। स्टाफहरू सबैजनालाई भेला पार्नु पर्यो।
हामी त पसिना बगाएर खाने हो, सरहरू जस्तो हामी अर्काको दलाल पैसा खाएको होइन, तपाईँहरू जस्तो दलाली होइन, हामी त पसिना बगाएर खाएको छ। हेर्नुहोस्, तपाईँहरू नबुझ्ने मान्छेहरू रहेछ।
योभन्दा अगाडि पनि एकजना मान्छे झुन्डेर मरेको थियो होइन, त्यो बेला छिर्न दिएको थियो होइन, फेरि होइन आज मान्छे मऱ्यो नि, आज छिर्न दिएन, किन दिएन त?
त्यो बेला चाहिँ अनि के भएको थियो अरू?
त्यो बेला पनि म झुन्डेर मऱ्यो, मारेको थियो त्यो बेला, त्यो बेला पनि मर्डरै भएको।
त्यसको बोल्ने मान्छे नभएर लास निकालेर लगेको
आज चाहिँ किन छिर्न दिएन?
तपाईँको मारेर तालचा लगाइरहेको छ नि बाहिरबाट।
पहिला पनि मरेको थियो, पहिला छिर्न दिएको थियो, यसपालि चाहिँ किन दिएन?
मारेर पुलिसले घुस खाएको, पुलिसले घुस खाएको, त्यो जुन छिर्यो त्यो पुलिसले घुस खाएको।
मर्ने मान्छे।
दाइ के भएको छ भन्नु त? दाइ के भएको छ भन्नु त? भित्र के भएको छ? दिँदैन।
जुनले मारेको त्यो हत्यारा पत्ता नलाउने उनीहरूलाई छोड्नेवाला छैन है।
हामी त लास निकाल्नेवाला छैन।
होइन, त्यो नसुन्दा लासै पठाउनु मिल्दैन नि। मान्छे मारेर झुन्ड्याएर भइहाल्छ।
झुन्डेर मरेको मान्छेको हात कहिले पनि माथि हुँदैन। झुन्डेर मरेको मान्छेको हात कहिले तल हुन्छ?
खै
दाइले चाहिँ कसरी पाएन फोटो?
फुल लाइट गर्नु त,
हामी यही टोलवासी हो, थाहा भइहाल्छ नि। मेरो घर यहीँ पछाडि हो।
ब्राइटनेस फुल गर्नु त दाइ।
ब्राइटनेस फुलै छ। ल ल,
झुन्डेरै मारेर छ।
ल।
हाम्रो चाबी यहाँ भित्र चाहियो कि त्यो चाबी चाहिँ खोल्नु भनेको।
हामी जनता हो।
म मृतकको सालो के अरे भाइ हो। भित्रबाट मागिरहेको छ।
चाबी लगाइदियो मान्छे मारेर झुन्ड्याएर भित्र राख्ने।
मिडिया साथीलाई भित्र लानुपर्छ। ल तपाईँहरू भित्र प्रवेश गर्नुपर्छ। हाम्रो मिडिया साथीहरूलाई भित्र लाने कि नलाने? ल मिडिया साथीहरूलाई भित्र लाने नलाने म गेस्ट साहबले भन्नु पर्यो। ल ल तपाईँ पनि जानुहोस् त। ल मिडिया साथीले जानु पाउँदैन सर। डिसी साहब, मिडिया साथीहरू भित्र लानु पाउँदैन। डिसी साहब तपाईँ मात्रै हो। डिसी साहब मलाई नसुन्नुहोस् है सर, म कोही पनि होइन, जनता हो। मेरो आफन्त हो यो। तपाईँले मलाई हात नहाल्नुहोस्, मुखले भन्नुहोस्, हात नहाल्नुहोस्। हात हाल्ने अधिकार छैन तपाईँको। हामी जनता हो, हामी जनता हो, हामी जनता हो।
हात हाल्न यस्तो बुढो मान्छेले हात हाल्नु मिल्छ?
हाम्रो अधिकार बोल्नु पाउँदैन भने भन्नुहोस्, बोल्नु पाउँदैन भन्नुहोस्, हाम्रो अधिकार छैन भन्नुहोस् है।
प्रहरीले हाम्रो यस्तो बुढो मान्छेलाई हात हालेको छ भाइरल हुनु पर्यो यो भिडियो। यो प्रहरीले हात हालेको छ।
अधिकार छैन भने अधिकार छैन भन्नुहोस्, तपाईँहरू बोल्नु पाउँदैन भन्नुहोस्, हामी चुप लागेर बस्छौँ, नमस्कार गरेर बस्छौँ।
हाम्रो यो मान्छेले हात हाल्यो, नयाँ खोज्न आएको मान्छे हो। हामी यहाँनिर के न्याय खोज्न आएको, उल्टै हामीलाई हात हाल्यो।